ओम ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनभिर्व्यसेम देवहितं यदायुः। आज यस भगवान नामामृत कीर्तन समितिको 17औं साधारण सभाका प्रमुख अतिथि हाम्रो भिनपाका मेयरज्यू, विशिष्ट अतिथि वार्ड नम्बर 4 का सदस्यज्यू तथा अन्य सङ्घ संस्थाका मान्य अध्यक्ष प्रतिनिधिज्यूहरू, सल्लाहकार सदस्यज्यूहरू तथा समस्त आजीवन सदस्यज्यूहरू र अन्य उपस्थित देवतुल्य मातृशक्ति समितिका पदाधिकारी साथीहरू, पत्रकार बन्धुहरू, आमृत कीर्तन समितिको 17औं साधारण सभा आफ्नो अमूल्य समय प्रदान गरी सभामा अमूल्य समय प्रदान गरी उपस्थित भई सभाको शोभा बढाइदिनु भएकोमा समितिको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि हार्दिक स्वागत आभार व्यक्त गर्दै साधुवाद टक्र्याउन चाहन्छु। साथै अमूल्य समय प्रदान गरी यो समितिको आग्रह स्वीकार गरी प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु भएकोमा पुनः भिनपा कञ्चनपुरका मेयरज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित महानुभावज्यूहरू, यो संस्थाको स्थापना 2042 सालमा भएको थियो। त्यसपछि नगर विकास समितिबाट 5 कट्टा जमिन उपलब्ध भएपछि 2056 सालमा चन्दाबाटै 2 कोठे कीर्तन भवन तयार गरेर 2057 साल 8 महिना 12 गते सोमबारका दिन श्री हेमविक्रम थापाज्यूको प्रयासबाट श्रीमद् जगद्गुरु शङ्कराचार्य अनन्त विभूषित ज्योतिष पीठाधीश्वर स्वामी श्री माधवाश्रमज्यू महाराज ज्योतिर्मठ बद्रिकाश्रम हिमालय अखिल भारतवर्षीय धर्म सङ्घ राष्ट्रिय अध्यक्षज्यूको करकमलबाट समुद्घाटन भएको थियो। म यो संस्थासँग आबद्ध हुँदाखेरि 36 जना मात्र आजीवन सदस्य थिए। संस्थाको कोषमा कुनै रकम थिएन। यस किसिमले अनेकानेक अवरोध पार गर्दै अहिले भगवानको कृपाले र हजुरहरूको सहयोग तथा आशीर्वादले यो संस्थालाई यहाँसम्म ल्याइपुर्याएका छौँ। हाल आजीवन सदस्य 392 रहनुभएको छ। पुनः अब 2077-78 सालमा समितिकै आय स्रोतबाट 32 लाखमा यो 32 लाखको लागतमा यो माथिल्लो तल्ला स्टोर, सभाकक्ष, टोयलेट, बाथरुम सहितको भवन निर्माण गरियो। यही अब 79-80 80-81मा पक्की पर्खाल निर्माण गरिएको बेहोरा अवगत गराउन चाहे। सानो अवरोधको कारण पर्खालको 15% हिस्सा निर्माणाधीन छ। यसको पूर्णताका लागि आजका प्रमुख अतिथिज्यूमा निवेदन गर्न चाहन्छु। साथै एउटा सानो चाहिने अवरोधले गर्दाखेरि त्यो पूर्णता नभएर यो पर्खाल खण्डित भएको छ। यसको लागि चाहिने यसमा पहल गरिदिनु हुन म हाम्रो नगर प्रमुखज्यूमा सादर अनुरोध गर्दछु। र यसको साथै एउटा चाहिने हामीलाई यो सोलरको अति आवश्यकता छ। यहाँ बत्ती गएको बेलामा अन्धकार हुन्छ, प्रत्येक मन्दिरमा सोलर जडिएका छन् र यो सोलरको लागि पनि म मेयरज्यूसँग अनुरोध गर्न चाहन्छु। 2084 साल यही श्रुतिको निर्देशानुसार नोकरीबाट अवकाश भएपछि 27 वर्षदेखि आफ्नो बाँकी जीवन धार्मिक, सामाजिक, शैक्षिक क्षेत्रमा अनवरत रूपमा लगाएको छु। श्री भगवान नामामृत कीर्तन समितिको कीर्तन श्रुति वेदमा उल्लेखित महामन्त्र हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे हरेमा आधारित छ। 2042 सालदेखि प्रत्येक दिन अखण्ड रूपले 2 घन्टा बिहान 5:30 देखि 7:30 सम्म सञ्चालन हुन्छ र म बाहिर गएको दिन बाहेक नियमित प्रत्येक दिन कीर्तनमा उपस्थित हुन्छु। अखण्ड कीर्तन खण्डित नहोस् भनेर 3 जना कर्मचारी नियुक्ति गरिएका छन्। भागवतमा मुक्तिको लागि नवधा भक्तिको वर्णन गरिएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। हरेर्नाम हरेर्नाम हरेर्नामैव केवलम कलौ नास्तेव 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 गतिर्न्यथा। त्यस्तै सत्ययुगमा ध्यान तपस्या, त्रेतायुगमा यज्ञयागादि, द्वापरयुगमा आजा पूजा, कलियुगमा कीर्तन भजनले मुक्ति हुन्छ भन्ने श्रुतिवेदमा वर्णन गरिएको छ। उक्त वेद श्रुतिका उपदेशलाई जीवनमा उतार्न नितान्त आवश्यक छ र सबै महानुभावहरूमा यही निवेदन गर्न चाहन्छु। उपरोक्त उपदेशलाई हृदयङ्गम गरी 2055 साल पौष 21 गते यो संस्थाको सचिव पदमा 17 वर्ष र 2072 साल ज्येष्ठ 1 गतेदेखि यो संस्थाको अध्यक्ष रूपमा चौकीदारी गर्दै आएको छु। मेरो सिद्धान्त लक्ष्य मातृवत परदारेषु परद्रव्येषु लोष्टवतमा आधारित छ। मेरो जीवनमा जति पनि सङ्घ संस्थामा सेवा गरे पूर्ण इमान्दारी, लगनशीलता, दृढताका साथ निरन्तरता दिएको छु। अन्य क्षेत्रे कृतं पापं धर्मक्षेत्रे विनश्यति, धर्मक्षेत्रे कृतं पापं वज्रलेपो भविष्यति भन्ने उक्तिलाई पनि जीवनमा उतारेको छु। यही अनुरूप समस्त उपस्थित सम्मानित दिव्य रूप मातृ भ्रातृ समुदायमा प्रेरित हुन अनुरोध गर्दछु। मृत्यु अनुसरिन्छ, नित्य बाहिर निस्कँदा फेरि घर फर्किन्छ कि फर्किँदैन, यही सोच नित्य मनमा राख्दछु, सोच नित्य मनमा राख्दछु। तदनुरूप बाँचुन्जेलसम्म भजन कीर्तन यज्ञ यागादि मठ मन्दिर निर्माण र नित्य 10 बजेदेखि 1 घन्टा स्वाध्यायमा निरन्तरता दिँदै आएको छु। तसर्थ सम्पूर्ण जनसमुदाय यस धार्मिक संस्था श्री भगवान नामावली कीर्तन समितिको हितको लागि तन मन वचनले आस्थावान भई दिनुहुन अनुरोध गर्दछु। यो एउटा संस्था मात्रै यस्तो छ जसमा सहयोगको लागि पैसा मागिरहनु पर्दैन, दिनु पर्दैन भन्दै आज यो 16औं 17औं साधारण सभामा अमूल्य समय दिई उपस्थित भई दिनुभएका देवतुल्य सम्पूर्ण मातृ भ्रातृ समुदायमा धन्यवाद टक्र्याउन चाहन्छु तथा मेरा सहयोगी समितिका पदाधिकारीज्यूहरूमा पनि धन्यवाद दिँदै म बिदा हुन्छु। ओम।